के म एउटा महिला होइन?
उहुँ,
मैले रुँदा पनि कमेन्ट हानिन्छ।
उहुँ, उहुँ,
आयो, म भगवानको नजरमा पनि म दोषी छु। मैले हजार चोटि भनेको छु होइन, म पनि खाए मात्रै सौतामाथि आएको होइन, मेरो पनि आमा बुवा थिएनन्, अर्काको गाँसमा बसेका थिएँ होइन।
उहुँ, उहुँ,
मेरो ऋण छ, तैँले मलाई पैसा दिनुपर्छ, आधा रुपियाँ मलाई चाहिएको हो भनेर मैले भने भए मेरो एक सन्तानको जडो नरहोस्, जडो त रहँदैन होला।
उहुँ,
अब यस्ता यस्ता दिदीहरू पैदा भइसके, कुनले मेरो सन्तानको पनि उठीबास लगाउने हो, मलाई त्यो पनि डर छ होइन।
उहुँ।
म साँची राखेर भन्छु, मैले एक शब्द भनेको होइन, मलाई आधा पैसा चाहियो, मेरो घरमा ऋण छ, म ऋण तिर्छु भनेर एक शब्द भनेको भए तिनले वास्तवमा वैष्णवको तिलक लगाइछन् भने झुटी नबोलुन्, मेरो सामनेमा लिएर आम्ने सामने इन्टरभ्यू लिनुहोस्, म एक एक कुरा यो हो कि होइन भनेर सामनेमा राखेर साँच्ची भन्न तयार छु। त्यसको आँसु त मगरमच्छको हो, त्यसको नौटङ्की हो भनेर मलाई बास लगाउँछन् होइन। चाहे यो दुनियाँले त म जुन दिन सौतामा आएँ त्यो दिन दुनियाँको होइन भगवानको नजरमा पनि म चुतिया छु होइन।
वास्तवमा जुन अहिले एउटा विवाद आइरहेछ कि त्यो राहतको रकमकै कुरा गरौँ, अरू त अब धरना त हजुरहरू निरन्तर नै बसिरहनु भएको छ है।
हजुर। हजुर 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 हजुर
अब विगत हामी पनि केही सबैको सुरुवातमा आएका थियौँ र अहिले आउँदाको क्रममा धेरै उतार चढावहरू पनि भए र देखियो पनि।
हजुर छ देखियो।
तर वास्तवमा यो जुन विवाद आएको छ नि, यो खास कसरी भयो यो?
हजुर हो, त्यो म भन्न चाहन्छु। यो के होइन, म त भन्छु भाइ, अझ पनि मलाई जेल हाले पनि तयार छु, फाँसी दिए नि म भोग्न तयार छु। अगर म निर्मलाको हत्यारा हुँ भने यो सब षड्यन्त्र चाहिँ सरकारको हो, मलाई पुरा थाहा छ सरकार पक्षबाट, किनकि हाम्रो धरना उठाउन मलाई धेरै प्रयास गरिएको थियो पहिल्यैदेखि। सब आमाहरूले मलाई टर्चर गरिरहेको थियो, धरना उठा धरना उठाउनु पर्छ भनेर धेरै गरेको थियो होइन। मलाई म जति कसैले सकेनन्, अनि मेरो दिदीलाई सोझी साझी देखेर उनलाई हतियार बनाएर यो धरना काट्ने एउटा षड्यन्त्र हो, मैले हिजो पनि भनेको हुँ। र त्यो षड्यन्त्र किन भयो त्यो पनि सुन्न चाहनुहुन्छ भने म आज भन्न चाहन्छु, किनकि म यसै पनि जेल हाल्न तयारीमा छन्, मलाई उसै पनि छन् होइन। म ठिक छ, मैले गल्ती गरेको छु म भनेपछि म छाती खोलेर सरकारको अगाडि जान्छु के, गल्ती गरेको छैन भने म कसैलाई डराउँदैन। मरेपछि निर्मलाको लागि मेरो बलिदान जान्छ जीवन। आजसम्म आज 68 दिन भयो यो धरना बसेको होइन, अहिलेसम्म मलाई कोहीले सौतेली आमा नभन्ने, यो धरनामा बस्ने बेला पनि साक्कै आमालाई बसाउनु हो नि। मेरो पनि त एउटा छोरो छ, मेरो ममता होइन, मेरो मानव अधिकार छैन, मेरो घर परिवार छैन, मेरो पनि एउटा छोरो अर्काको घरमा राखेर पालेको छु। 4 वर्षदेखि रात दिन घुँडा धसेर 3 छोरीको पालन पोषण गर्ने बेला म सौतेली आमा नहुने होइन। अहिले मैले के भनेर गएँ हौँ घरमा, एक महिना रोकिदिनु दिदी, हात जोड्छु, एक महिना रोकिदिनु, गोविन्द केसी अनसन बसेका छन्, त्यो पैसा फागुनको महिनामा यिनै मिडियालाई लगेर, यिनै अधिकारकर्मीलाई लगेर सिडिओको हातबाट मैले यसरी हात पनि लगाएपछि मेरो मुखमा थुकिदिनु होला, म त्यो पैसामाथि लोभ गरेको होइन। एक महिना रोकिदिनु भन्नलाई घर जाने बेला पुरा मिडियालाई घर बोलाउनु, परिवारले घर सल्लाह गर्ने बेलामा मिडियालाई बोलाउँदा दुर्गा चाहिँ निर्मलाकी आमा राम्रै बनिन् होइन, म देश चुतिया बन्ने ठिकै छ, ऊ निर्मलाको आत्माले ऊ गर्ला होइन, निसाफ छुट्याउला, अनि भगवान्ले निसाफ छुट्याउला, म त्यति भन्छु भने मैले नै यहाँ भएको के छ, यो रिस मदेखि होइन शारदा चन्ददेखि हो। म कुरा स्पष्ट खोल्न चाहन्छु आज, थाहा छ किन पहिला हेलनले ह्यान्डल गरे यो केसलाई होइन, आन्दोलन गर्ने हेलन भए, जतिखेरसम्म शारदा चन्द आइन उतिखेरसम्म निर्मलाकी आमा हेलनहरूले के भन्ने, उस्तरी घर भाँड्ने बेला मान्छेका घर फुटाउने बेला शारदा राणा अगाडि जान्छे, अहिले चाहिँ निर्मलाको यत्रो आन्दोलन चर्किने बेला लुकेर बसेकी छ भन्यो। जब शारदा दिदी आइन् त्यति बेला पनि उनलाई विरोध भयो, नआउँदा पनि विरोध भयो, आउँदा पनि विरोध भयो होइन। आउँदा किन विरोध भयो? अब शारदा आइसक्यो, हाइलाइट बन्छे। अरे हाइलाइट को बन्यो, लो लाइट को बन्यो, त्योसँगको अर्थ हो कि निर्मलाको न्यायसँगको हो? अहिले हाम्रो परिवारलाई फुटाएर विश्वमा देखाउने हो कि निर्मलालाई न्याय दिने हो? एउटा हाम्रो भाषामा उखान भन्छन्, नाच नआए आँगन टेढा भन्छन् नि। सरकारले न्याय दिन सकेन, त्योभन्दा त घरमा फुट हलाइदिउँ र यिनीहरूको बेइज्जत उडाएर यो केसलाई डिसमिस गराएर यताउता फर्काइदिउँ, सबै जनतालाई यिनकै विरोधमा उतारिदिउँ र फेरि त न्याय कसरी माग्लान् अनि लाजले पनि उठेर जालान् भन्ने यो सब षड्यन्त्र हो के। अहिले म 68 दिन भयो, एक दिन पनि निर्मलाको आमालाई यहाँ बस्नुपर्छ, तिमी साक्कै आमा हो, म बस्दैन मैले भनिनँ, किनकि मेरा दिदी छोरी मरेर पीडित भएका छन्, बुढोको मानसिक स्थिति बिग्रेर पीडित भएका छ होइन।
आधार भन्ने यो घरको म हुँ, मैले हिम्मत दिनुपर्छ, दुइटै पक्षलाई मैले सम्हाल्नुपर्छ भनेर मैले यति गर्ने होइन। मैले छोरीको लागि कति बेला रोए पनि मेरो आँसुमा पनि मेरो बेइज्जती गरिन्छ कि, रुनु पनि मैले नपाउने होइन, न्याय माग्न नि मैले नपाउने। मैले घरमा गएर पसल खोल्या भए यिनै महिलाले भन्थिन् रानी सौतनी आमा भए त्यसलाई के मतलब हुन्थ्यो र छोरीको न्यायको? ऊ आमा बाउ न्यायको लागि धरनामा बसेका छन्, त्यो मजाले आफ्नो दोकान चलाएर खाँदैछ यिनै जनता भन्ने थियो भाइ। मैले मेरो श्रीमानलाई भने हुँ, हाम्रो उसरी पनि होइन, एउटा बम दिदी बहिनीलाई मुछ्यो, तिनलाई पनि मैले मुछेको होइन। बम दिदी बहिनीसँग मलाई कुनै ऊ छैन, मैले सुरुको दिनदेखि भनेको छु, कुनै पनि भिडियोमा हेर्नु होला, किनकि मेरो घरको सदस्यले जे आवाज गर्यो त्यो गर्नु मैले एउटा भन्नु न, दिदीको एक आवाज भयो, आज मेरो एक आवाज हुनाले यत्रो देशव्यापी भयो नि होइन। त्यही कारणले दिदीले भनेकी थिइन् रोशनी बम बबिता बममा शङ्का छ, त्यही भएर मैले पनि उनको आवाज परिवार हो, मैले अलग आवाज बोल्नु हुँदैन भनेर। तर तपाईँ कसैलाई पनि सोध्नु होला, मैले रोशनी बमको बुवालाई पनि जिपर्का भेटेर भनेको हो, दोषी छौँ भने म पनि जाउँ, दोषी छैन भने हजुरका छोरी पनि नफसोस्। मेरो यस्तो उद्देश्य हो, जो भए पनि दोषी आउनु पर्यो, निर्दोषी कोही नफसोस् होइन। दोषी हुँ भने म पनि जाउँ, निर्दोषी हुन् भने रोशनी बबिता पनि नफसाउन् दाइ। मेरो चाहिँ यही उद्देश्य हो। के तपाईँकी रोशनी बबिताले भनिन्, के मेरो दिदीले भनिन्, त्यो हजुर पनि दार्चुला हुनुहुन्थ्यो, म पनि इलाहाबाद गएको थिएँ, हामीलाई केही पनि थाहा छैन। तपाईँले पनि मेरो छोरी चोखो हुन् भन्नु पाउनुहुन्न, मैले पनि तपाईँको छोरी चुतिया हुन् भन्नु पाउँदैन होइन। हामी थिएनौँ भन्ने कुरा मैले रोशनीको बुवासँग पनि गरेकै हो होइन, मैले कहिले भनेको छैन। किनकि एउटा छोरीले हत्या गर्दैन। निर्मला मर्नुभन्दा एक दिन अगाडि रोशनी र निर्मलालाई एकै दर्जा निर्मलाकी आमाले हाम्रै घरमा दिएकी थिइन्, हाम्रो घरमा आउँथे बस्थे, रोशनी पनि बस्थे, निर्मला पनि जान्थे होइन। कुनै साथी साथीले साथीलाई मार्दैन, त्यो म भन्नै सक्दैन। के भयो के भएन, के गर्ने हत्यारालाई थाहा छ, के पाएको पीडा निर्मलाको आत्मालाई थाहा छ होइन। त्यो म कसैमाथि आरोप लगाएको पनि छैन, लगाउँदैन। तर अहिले हाम्रो घरलाई तोडेर भाँड भैलो मचाउने आमाहरूलाई म भन्न चाहन्छु, किनकि तिनीहरूले मेरो विरोध के छ, मेरो लागि तेरो लागि आया होइन, दुर्गाको लागि आया हो भन्छन्। दुर्गाको लागि आया हो कि निर्मलाको लागि आया हो भन्छु म त होइन। किनकि निर्मलाको पीडा देखेर आया हो कि दुर्गालाई हेर्न मलाई हेर्न आया हुन्? निर्मलालाई न्याय दिइदियो न, हाम्रो कुरै सिद्धियो। निर्मलाको न्याय मिलेपछि मैले कसैको बारेमा एक शब्द बोले पनि मलाई अहिले त म पैसाको लागि लडेँ। माया नेगीको ऊ हेर्नु, तपाईँ इन्टरभ्यू पनि हेर्नु, अनि पत्रिकामा पनि निकालेकी थिइन्। अगाडि के भन्यो, निर्मलाको बुवालाई टर्चर गरी गरी निर्मलाकी कान्छी आमाले आधा पैसा चाहियो भनेर पागल बनायो भन्यो। पागल बनाउने भयो भदौको महिनामा पैसा बुझ्नु भन्ने हो। जै दिन सन्नी खुना मरेको थियो, सन्नी खुनाको राहत आउने बेला हाम्रो राहत पनि आएको थियो नि होइन। मलाई पैसा चाहियो भन्ने भए त्यही बेला बुझेर हामी बाँडेर बस्न सक्थ्यौँ नि होइन। मलाई आधा पैसा चाहियो भनेपछि म किन यत्रो दुनियाँमा बस्थ्यो, किन यहाँ नाटक देखाउनु पर्थ्यो? मैले नाटक देखाएको छु, नाटक देखाएपछि डलर खाया तेरो अनुहारमा छल्क्या छ भनेको छ। मैले निर्मलाको आत्मालाई साँची राखेर भन्छु, मैले निर्मलाको आएको रुपियाँ एक रुपियाँ पनि डलरको नाउँमा खाया छु भने बाहिरबाट जति पनि जसले सहयोग गर्यो निर्मलाकी आमाको हातमा छ, सरकारको राहत सरकारकै यहाँ छ। मैले कसैको खाएको पनि छैन, अर्काको दिएको घाँस र अर्काको दिएको कपडा लगाएर म यहाँ बसेको छु होइन। मैले त्यही भन्न चाहन्छु, निर्मलाको आत्माले एक दिन निसाब छुट्याउला। अहिले मलाई मेरो परिवारलाई तोडेर केही चलेन, धेरै गरेको थिएँ, मलाई हटायो धर्ना, हटायो धर्ना। जब निर्मलाकी आमा अहिले निर्मलाको बुवाको दिमागी हालत बिग्रेपछि काठमाडौँबाट आइन्, त्यहीको दोस्रो दिन यहाँ को को महिला थिए म तिनलाई पनि ल्याएर देखाउन सक्छु के, तिनलाई पनि देखाउन सक्छु। दिदीले मलाई त्यही दिनदेखि भन्दै थिइन्, यो धर्ना उठा, निर्मला बुवा आएपछि घर जान्छु भन्ने हो, म त घरमा लग्ने होइन, मेरो छोरीको बिहा गरिदेऊ भन्ने हुन्, यता भन्ने हुन् उता भन्ने हुन्, म यो धर्ना उठाउने है कि नै भनेर धेरै गर्दै थिइन्। मैले केही बोलेन, निको पनि बोलेन, गट्टो पनि बोलेन। उनले पनि त मलाई आरोप लगाएका छन् नि। मैले अस्ति तिनलाई छोरी मारी भन्ने हो होइन, के भनेको मैले, उनले मलाई के भनिन्, कति दिनसम्म सुनाइन् घरमा होइन, इन्डिया गएर गुन्डा लाउने बुवा हो कि मनगढ जान्छु, हाम्रो मनगढ इलाहाबादको मनगढ गाउँमा महाराजजीको आश्रम छ, मनगढ जान्छु भनेर वनबसाबाट गुन्डा लाउने बुवा हो कि कोही बुवाले आफ्नो छोरीको लागि गुन्डा लाउँछ? कोही बुवाले आफ्नो जसलाई प्राण मानेको छ छोरो बुवा उसको न्याय मिलेन भनेर पागल भएको छ, त्यो बुवाले गुन्डा लगाएर छोरीलाई मार्छ? उनले पनि त भने नि, हामी पनि त त्यस्तै हृदय हो नि, हाम्रो पनि त दिल दुख्यो होला नि। जब जुन छोरीको खुट्टा धोएर शिरमा हाल्नु हामीले, त्यसलाई तिमीहरूले गुन्डा लगाएर मार्यो भन्दा हाम्रो पनि त चित्त दुख्यो होला नि। मैले अस्ति त्यही कुरा भनेको, उनले मलाई के भनेका छिन्, तैँले इन्डियाबाट गुन्डा लगाएर निर्मलालाई मारी भन्यो कान्छीले भनेर भनेका छिन् नि मिडियामा। मैले होइन त्यो भनेको, दिदी तपाईँले इन्डियाबाट गुन्डा लगाए भन्नुभयो, मैले सहे, मनगढ गएर मनगढ जान्छु भनेर वनबसाइ बसेर गुन्डा पठाया होला भन्नुभयो, त्यो पनि सहे। अनि मेरो भान्जाको डिएनए ल्याउनु पठाउनु भयो, त्यो पनि सहे। मेरो 54 वर्षको नन्दे दाईको डिएनए ल्याउनु पठाउनु भयो, त्यो पनि सहे। दिदी अब यति अत्याचार नगरिदेऊ, एक महिना रोकिदेऊ, एक महिनापछि त्यो पैसा बुझ्नु। उनले गरेको सबै कुरालाई मैले यसरी भने, तपाईँले इन्डियाबाट गुन्डा लायो भन्दा मेरो दिल दुखेन होला, मलाई पनि त पीडा छ नि, मेरो पनि छोरी हो होइन। तपाईँलाई हामीले इन्डिया गया बेला को गुन्डा लाएर मारी भनेपछि तपाईँ के जवाब दिनुहुन्थ्यो? तपाईँको दिल दुख्थ्यो कि दुख्थेन? यो कुरा चाहिँ मैले भनेकै हो होइन। निर्मलालाई तैँले गुन्डा लाएर मारी भनेकै होइन मैले। तपाईँलाई हामीले इन्डिया हामीले घरमा नभए बेला कसलाई लाएर गुन्डा, को गुन्डा लाएर मेरो छोरी मारी भनेर बुवाले मैले जवाब सोध्या भए तपाईँको दिल कति दुख्थ्यो होइन? त्यस्तै मेरो पनि दिल दुखेको छ आज, थाहा छ।
निर्मलाको आमाले त्यसो भन्नुभयो।
अनि हामीलाई भन्यो नि कति दिन भने मेरो जेठो छोरीकै सामनेमा भने, जेठो छोरीलाई मैले भने ए बा तेरो मम्मीको दिमाग के भयो भन्दा हुन्थ्यो मम्मी तिनको पीडा छ त्यही भएर बोल्छिन्, बोल्न दे भन्यो। मैले अहिलेसम्म मतलब गरेन, कसैलाई भनेको थिएँ, आजसम्म बोलेको थिएन म, कसै मान्छेलाई पनि भनेन, मैले कुनै मिडियालाई पनि भनेन। तर अहिले मेरो बाध्यता भयो, मैले भन्नुपर्ने, आफ्नो घरको कुरा उछाल्नु राम्रो होइन, किनकि मेरो घरको कुरा जस्तो भए पनि अहिले हामी घरको कुराको लागि बसेका होइनौँ, छोरीको न्यायको लागि बसेका हौँ होइन। त्यही भएर मैले न कसैलाई निकालेको थिएँ, आज मलाई बाध्य गराए। यो गराउने भरि सबै भन्ने नि, न मैले के झुटी बोलेको छु? अहिले तपाईँ हेर्न सक्नुहुन्छ 13 कति गतेको यो 27-28 गतेको पत्रिकामा हेलन श्रेष्ठले के भनिन्, परिवार अब अनुसन्धान परिवारमा को छ, निर्मलाको बुवा र म। हिँड्नु न इलाहाबादमा मेरो इन्ट्री छ कम्प्युटरमा, म देखाइदिन्छु, सबै जनता हिँड्नु मेरो साथमा। अनि पुलिस प्रशासनलाई पनि लग्नु, हिँड्नु। मेरो कम्प्युटरमा कति दिनदेखि कति दिन कति गतेको इन्ट्री थियो, कति गतेसम्मको थियो, त्यो त्यहाँ कम्प्युटरमा सेभ छ होइन, म त्यो देखाउन सक्छु। अहिले निर्मलाको मलाई चाहिँ यस्तो भन्नु मिल्ने, मैले यता आएपछि निर्मलाकै बुवा बलात्कारी हो, हामीले घरबाट निस्केपछि निर्मलाको बुवा बलात्कारी हो, दुई छोरीलाई अझ मारिदिन्छ, त्यसलाई यहाँ आउनु दिनु हुँदैन उल्टा खामको गाउँमा। हाम्रो घरमा जाँदा मिडिया बोलाइने, हामीले घर परिवारमा जान नपाइने, ठिकै छ मेरो छोरीको जिम्मेवारी लिइदिउ नि भन्ने दिदीहरूलाई धन्यवाद छ। सौतेली आमा भयो भनेर पनि मलाई विश्वमा चर्चित बनाइदिए, त्यसका लागि धन्यवाद भन्न चाहन्छु होइन। अहिले म सौतेली आमा हुनुको कारणले म विश्वमा उछालिएँ होइन। तर मेरो यो आज 68 दिनसम्म कार्तिक 25 गतेदेखि आज माघ 4 गतेसम्मको यो मेरो बलिदान कसैले हेरिदिएनन् होइन। धन्यवाद छ। अहिले एक शब्दका लागि मैले कसैलाई भने होइन, न हेलनको नाउँ टोकेर उनलाई गाली गरे हौँ, न मेरो दिदीलाई। मैले भन्नु पर्यो कि नै? मैले भने अहिले तपाईँ अर्काको उचालेको कुरामा नजानु दिदी, किन गरेनन्? पहिला अनुसन्धान परिवारबाट हुनुपर्छ भन्यो, त्यसको दोस्रो दिन गएर मेरो निर्मलाको मम्मीसँग हेलनको ग्रुप र माया नेगीले बसेर खुन रगत सञ्चालन गरेर दिए नि। नागरिक सङ्घर्ष समितिको संयोजक खै त्यसमा, अनि सरकारी वकिल खै, कागज बनाएर दिनु पर्दैन? कागज बनाएर दिउँला भनेर हामी बसेका थियौँ नि। नरबहादुर सर हुनुहुन्थेन, शारदा चन्द हुनुहुन्थेन, बिना भण्डारी हुनुहुन्थेन। यो नागरिक सङ्घर्ष समितिको संयोजक मिना भण्डारी हुन्, उन काठमाडौँ भएको कारणले हामीले रगत नमुना उनले आएपछि दिउँला भनेर हामी बसेका थिए होइन।
तर तपाईँको कुरा काटेँ, यो रगत जुन दिने त तपाईँहरूको नि माग थियो नि त कि रगत परीक्षण हुनु पर्यो, निर्मलाको भेजिनल स्वाब भनेको त्यो हो या होइन भन्नको लागि त तपाईँले जाँच गराइ पाऊँ भनेर तपाईँले पनि भन्नुभएको थियो कि।
हजुर त्यही त भन्ने त भनेको थिएँ नि त।
तर बिचमा यो कसरी यो उहाँको चाहिँ आमाको रगत चाहिँ दिइयो, बुवाको रगत दिएन होइन, यो चाहिँ कसरी, यो कसरी भयो यो?
हजुर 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 हो त्यही त भन्दैछु त, कारण यही थियो। मिना भण्डारी हुनुहुन्थेन, शारदा चन्द पनि हुनुहुन्थेन, नरबहादुर सर पनि हुनुहुन्थेन, सहरमा यो ठाउँमा हुनुहुन्थेन। उन सबै आएपछि छलफल मिटिङ गरौँला, अनि उकिललाई राखेर कानुनीपूर्वक होइन एउटा सरकारी उकिललाई राखेर के कागज बलियो बनाएर हामीलाई निर्मलाको डिएनए रिपोर्ट देखाएको खै त सरकारले? कम्तीमा देखाउनु त मिल्छ नि, केस नटुङ्गिन्जेल दिनु त मिल्दैन। पुलिस प्रशासनले यस्तो यस्तो यो रिपोर्टमा आछ भनेर एकचोटि हाम्रो परिवारलाई र हाम्रो जान्ने बुद्धिजीवीलाई देखाउनु त मिल्छ होला नि, त्यो पनि देखाएको छैन नि। हामीले त्यही सोचेको थियो, पहिला रिपोर्ट हेर्ने निर्मलाको, त्यसपछि उकिललाई राख्ने, अनि संयोजक मिना भण्डारीलाई राख्ने, सबैलाई राखेर अनि रगत नमुना सबै आमा बुवाको दुइटाको सँगै दिउँला भन्ने बेलामा उनले एक्लै लगेर यो केही होइन भाइ, हाम्रो घरलाई भाँडेर निर्मलाको म होइन भने नि उनलाई डर के छ? शारदा चन्दले, म त अब खुलेर भन्छु, शारदा चन्दले पहिला निर्मला ग्यामाले हामीलाई घरको अंश पनि दिँदै थिएनन् होइन, शारदा चन्दले दिलाइ हुन्। अहिले पनि शारदा चन्दले यो धर्नालाई लिडिङ गर्दैछिन् होइन, लास्टमा शारदा चन्दले आधा आधा पैसा बाँडिदिने हुन् भन्ने मेरो दिदीलाई डर हो। तर म त्यो पैसाको लागि बसेको होइन। अहिले छोरी मरी पैसा भन्छौँ, छोरी नमरन्जेल त चारै छोराछोरीलाई जुठा भाँडा धोएर पालेको थिएँ नि।
होइन, पालेको थिएँ नि। उति बेला जस्तो हाम्रो औकात थियो त्यस्तै भविष्य हुन्थ्यो। मेरो छोरीको भविष्यको कमी अहिले थिएन, किनकि मेरो दिदीलाई घरमा दिएको सहयोग रुपियाँ केही नभए नि 3-4 लाख रुपियाँ छ, 3-4 लाख रुपियाँ यताउताबाट आएको सहयोग छ होइन घरमा, त्यसले घर खर्चको कमी थिएन। अनि भविष्य बनाउनुको लागि त क्यानाडाबाट पनि मान्छे आएका छन् नि, अस्ति मैले लगेर घरमा गएँ नि। यहाँ बसेर मलाई फाइदा भएको छैन, मेरै दिदीलाई फाइदा भएको छ। म त अर्काको दिएको घाँस, अर्काको दिएको लत्तो लाएर अहिले भने नि कसम खाएर बाँच्छु। निर्मलाको आएको राहतबाट 5 रुपियाँको स्याम्पू मैले दिदीको सामने पनि भनेकी छु, मिटिङमा पनि भनेको छु, अझ पनि म उनलाई सामने राखेर भन्न सक्छु, किनकि मैले निर्मलाको आएको सहयोगबाट 5 रुपियाँ स्याम्पू किनेर कपाल धोएको छैन होइन। म कसम खाएर भन्दैछु, एउटा सन्तान र मेरो निर्मलाको खुनको कसम छ, मैले कसैको 5 रुपियाँ युज गरेर आफ्नो कपाल धोएको छैन होइन। मलाई अझ पनि त्यो पैसासँगको कुनै प्रलोभन थिएन। मैले केवल यति भन्न गएको हुँ, घरमा गोविन्द केसी अनसन बसेको छ, केही हुन्छ कि उसको अन्तिम आश भनेको गोविन्द केसी हो होइन। तिनले अनसन बसेपछि सधैँ सरकारले घुँडा टेकेको छ भन्छन् होइन। के गरी त हत्यारा बाहिर आउँछ कि दिदी, एकै महिना रोकिदिनु, फागुनको महिनामा त्यो पैसा मैले गएर यिनै मिडियालाई लगेर, यिनै आन्दोलन धरनावाला यिनकी अधिकारकर्मीलाई लगेर होइन, सबैलाई लगेर त्यो सिडिओकोबाट तपाईँकै हातमा राख्ला त मैले भनेको हुँ नि, त्यो किन निकालेन मिडियाले बाहिर? अहिले केवल हेलन श्रेष्ठले र माया नेगीले जिन्दगी धाइदिने होइन भनेर मात्र फोकस गरी गरी निकालेको छ नि। मैले सन्तानका कसम खाएको थिएँ नि मेरो दिदीको सामनेमा, त्यो किन निकालेन मिडियाले? आजसम्म हामीलाई यति साथ दिएर रात दिन 12 बजे आए यिनै मिडिया होइन, चाहे हाम्रो न्यायको लागि होलान् चाहे आफ्नो फाइदाको लागि रहेछन्, त्यो मलाई थाहा छैन होइन। गरेका हुन्, धेरै सहयोग गरेका हुन्। अहिले पनि हामीले जति बेला बोलाए मिडियाको त कामै त्यही हो होइन, तिनलाई दोष म दिँदैन। तर जुन कुरा पुरै थियो नि त्यो पुरै निकालिदिनु पर्ने के। एकै निर्मलाको आमालाई उ गरेर उनलाई यातना दिएर मलाई के एउटा सौतामा आएर यातना दिएछु मैले, अनि दोस्रोतिर 3टा छोरी भएर यातना थियो, तेस्रोतिर छोरी मरेर यातना छ, उनलाई अरू यातना दिने मेरो कुनै उद्देश्य पनि थिएन, अझ पनि म दिँदैन होइन। त्यही झगडा भएको दोस्रो दिन मैले यही धरनामा ल्याएर मेरो दिदीलाई बोलाएर बसाएँ, म घर नुहाउन गएँ, अझ कुन आइमाईले भड्काएर घर पठाइदिएछन्। बाहिरको कुरामा लाग्नु हुँदैन, आखिर चाहिने परिवार हो भन्नुमा मैले के गल्ती गरेँ?
तर वास्तवमा के छ भने जुन दिन तपाईँहरूको घरमा एउटा अलिकति झगडा भयो, वाद विवाद भयो अथवा यज्ञजीले गएर निर्मलाको मम्मीलाई कुटपिट पनि गर्नुभयो भन्ने कुरा पनि बाहिर आएछ के।
हजुर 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 हजुर
यसले के जान्छ भने तपाईँहरूले चाहिँ वास्तवमा निर्मलाको न्यायको लागि चाहिँ एउटा लडाइँ लडिरहँदाखेरि यसरी घरमा कलह हुँदा त होइन, झगडा हुँदा त यसले राम्रो सन्देश त जाँदैन नि त।
हजुर। हो, त्यसमा पनि म भन्छु, त्यसमा पनि के हो भनेपछि भाइ म के भन्न चाहन्छु भने जब हामी परिवारको मिलोमातोमा परिवारको एक ठाउँमा सबैलाई राखेर पत्रकार सम्मेलन गरेर हामी धरना बस्या हौँ भनेपछि अहिले दिदीले एक्लै रगत दिने निर्णय गर्नु, एक्लै पैसा बुझ्छु भन्ने निर्णय गर्नु होइन, पैसा बुझेर केही हुने होइन, तर त्यो राहत अलग कुरा हो, न्याय अलग कुरा हो होइन। तर सरकारकै पैसा खाएर सरकारको विरोधमा यहाँनिर बस्न मेरो आत्माले दिँदैन होइन। मैले दिदीलाई यहाँ तपाईँले आउनै पर्छ, तपाईँको धरना हो, तपाईँको छोरी हो, मलाई मतलब छैन पनि मैले भनेको छैन। जब हाम्रो छोरी हो भनेर जीवनको बलिदान गरेर यो जाडो पसाएको जिन्दगीभरि हाम्रो शरीरले त खेप्नु पर्ने हो नि होइन, त्यो पैसाको लागि होइन नि, छोरीको न्यायको लागि हो। अगर तपाईँहरू सबै जनताले भन्नुहोस् मलाई होइन, सबै जनताले भन्नुहोस् न्याय होइन पैसा माग्नु पर्यो, त्यो तिम्रो परिवारले पैसा समातेर घर गएर बसिदिनु पर्यो। लालपुरमा पनि केस भएको थियो अस्ति भर्खरै, बिजुलीको यहाँ कञ्चनपुरमा लाइट बन्द भएको थियो, हजुरलाई थाहा होला, जानकारी होला। त्यसमा के भयो? न्याय उन शङ्कास्पदलाई भित्र हालियो, उहाँको त हालियो नि त भित्र, तब सहमति भयो नि, उनले पैसा बुझे सिद्धियो, सिद्धियो नि। त्यस्तै सिद्ध्याइदिने भयो त मेरो के लागेको छ, म पनि घर गएर बस्छु नि।
तर सुरुवातमै यो धरना बस्नलाई चाहिँ निर्मलाको आमा पनि सहमति हुनुहुन्थेन।
हुनुहुन्थ्यो।
हामी होइन, यस्तो छ, उहाँको कुरा आउँदाखेरि हामी तपाईँलाई जे भनिरहेछौँ यो नितान्त हामीले भन्दा नि त्यो आएकै कुरा मात्रै तपाईँलाई सोधिरहेछौँ।
हजुर
भनेपछि निर्मलाको आमा त्यति बेलामा पनि धरनामा बस्न चाहिँ सहमति हुनुहुन्थेन, धरनामा नबस्ने होइन, धरनामा नबसेर पनि सरकारलाई चाहिँ हामीले दबाब दिन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो नि त।
हजुर हजुर। हो, त्यो त उनले त के भनेको थियो, भदौको महिना राहत बुझौँ, अब न्याय स्याय पाइने के होइन, राहत बुझौँ, आफ्नो आफ्नो काममा लागौँ भनेको थियो होइन। निर्मलाको मैले पनि थिएँ, म पनि थिएँ त्यहीमा, मैले पनि हो ठिकै हो, अब दुनियाँका चेला आधा मरिहाले, अझ आन्दोलन गरेर पनि अझ मर्ने हुन् होइन, कसैका छोराछोरी मारेर हामीलाई केही हुनेवाला छैन, ठिकै छ भनेर म पनि सहमत भएको थिएँ नि। निर्मलाको बुवाले के भन्ने, तिमीहरू कोही नबस, म एक्लै गेटमा गएर बस्छु होइन, मेरो छोरीलाई न्याय नदिएपछि म त्यही गेटमा झुन्डिएर मर्छु भन्यो। अनि मैले पनि भने होइन, जब दिदीले त्यस्तो भन्दैछिन् भने बुढा तिमी कसको लागि लाग्ने हो, जब जन्मदिने आमा पैसा लिन्छु र भइहाल्यो भन्दैछिन् भने कसका लागि बस्ने हो धरना, नबस भइहाल्यो, पीडा छँदैछ होइन, नबसौँ भने त मलाई के भन्ने, के जवाब दिए थाहा छ? अब भन्नु त हुँदैन, हेर्नु उन पीडित छन्, आफ्नो छोरीको पीडा आफूलाई थाहा हुन्छ होइन, हामीले भन्नु मिल्दैन। तर मेरो बुढाले के भने, निर्मला मरेर तैँले न्याय नमागौँ र पैसा दिदीले समात्छु भन्दैछिन्, घरमा बसौँ आफ्नो काम गरौँ भन्दैछिस् होइन, तेरो बाबु मर्या भए पनि त्यही भन्थिस् भनेर मलाई जवाब दिँदा मलाई पीड लाग्यो के। अनि श्रीमानले यहाँ बसेपछि मैले साथ दिने मेरो कर्तव्य भयो कि भएन भन्नु। त्यही कारण मात्र मेरो स्वार्थ भनेको एउटा श्रीमान बसिहाल्यो भने उसलाई समर्थन गर्नुपर्छ, ऊ न्यायको लागि बसेको छ। के आज जनताले मलाई राम्रै, हाम्रो परिवारलाई राम्रै भन्थे त, यत्रो अन्तर्राष्ट्रिय व्यापी भयो होइन, हामीले राहत बुझेर घरमा बसिदिएको भए अनि प्रहरीलाई अनुसन्धान गरिराख भने भए के जनताले हामीलाई पैसा बुझेर घरमा बस्यो भन्थेन? यो जवाब मलाई दिनु पर्यो जनताले। ठिक छ, म पैसाको लागि बसेको पनि होइन, पैसा मैले चाहियो भनेको पनि छैन, जस्तो होला मलाई पिर छैन। मेरो दिदीले छुट्याएको देख्नु भएन कसैले? के भनिन् उनले, मैले मेरो छोरी होइन भनेर मैले 68 दिनसम्म यो धरना नबस्या भए के हुन्थ्यो? के हुन्थेन नि, म त सौतेली आमा हो नि होइन। तर मेरो दिदीले कहाँनिर छुट्याएछिन् त्यो पनि हेरिदिनु न। हो, माया दिदीलाई गाली गलोज मैले गरेको होइन, मेरो बुढाको दिमागी हालत बिग्रिएको बेलामा को कुरालाई लिएर उहाँ रिसाउनु भएको हो होइन।
कुरा पनि आएको थियो।
मेरो बुढाको दिमागी हालत बिग्रिने बेला लक्ष्मी मल्ललाई कुटेको भिडियो भाइरल भएको थियो, देख्नु भएको थियो? शारदा चन्दलाई एयरपोर्टमा कस्तो गर्यो देख्नु भएको थियो? गाली दिएको थियो नि मेरो बुढाको दिमाग नभएर उनलाई पनि त गाली दिएको थियो नि, उनले त साथ छोडिनन्, उनले त हाम्रो विरोध गरिनन्, किनकि दिमाग उस्तो थियो त्यही भएर गाली दिएको थियो नि। गाली दिने भए त अहिले पनि गाली दिँदा हुन् होइन। उनलाई कसैलाई देख्न मागेको थिएन, मलाई भन्यो खुद बाबुरामकी स्वास्नी है भन्यो, मेरो दिदीलाई भन्यो, दिदीलाई कति अपमान गर्यो, मलाई आएर लक्ष्मी मल्ललाई आएर शारदा चन्दलाई आएर निर्मला भान्जीलाई गाली दियो। मिना भण्डारी दिदीले त कतिसम्म सया हुन्, उन त आउँदैछिन् नि, उनले त हामीलाई साथ दिइरहेछन् नि, उनले त विरोध गरेर हिँडेनन् होइन। किन माया दिदीले त्यो कुरालाई?
जस्तै अब तपाईँ जस्तै तपाईँहरूको घरमै घरकै कुरालाई लिएर तपाईँले यसरी दौडिरहँदा के वास्तवमा निर्मलाले न्याय पाउन सक्छन्?
हजुर त्यही त, निर्मलाले न्याय पाउँछ भनेर त घरमै फुट हाले हो नि। निर्मलाले न्याय पाउला जस्तो त अब लाग्दैन। यो सरकारकै षड्यन्त्र हो भन्छु म, किनकि सरकारले न्याय दिएको भए न यो वातावरण आउँथ्यो, न मेरो श्रीमान पागल हुन्थ्यो, न कसैको विरोधमा बोल्थ्यो, न अहिले हाम्रो पैसाको लागि लड्ने भए हामी भदौको महिना लिएर बाँडचुँड गरेर बसिसक्थ्यौँ होइन। पैसाको लागि जति झुटो आरोप लगाउनुहोस् म माथि, म तयार छु, तर भगवान् साँची छ, निर्मलाको आत्मा साँची होला होइन, मेरो हृदय साँची होला। मैले पैसाको लागि गएको होइन। निर्मलाकी आमाले राहत बुझेर दुई छोरीको भविष्य बनाउँछु भनिन् होइन। भविष्य एक महिनामा बिग्रिने होइन नि, घरको खर्चलाई त पैसा पुगेकै छ नि, घरमा छ नि। अहिले दिएको राहत हजुरहरूले देख्नुभयो, यो धरनामा बसेपछि 55,000 आयो, त्योभन्दा घरमा अगाडि 2.5-3 लाख रुपियाँ घरमै पुगिसकेको थियो यताउताबाटको सहयोग होइन। त्यसपछि काठमाडौँ गयो, बाबुरामजीले दिनुभयो 1 लाख रुपियाँ होइन। घर खर्चको कमी त थिएन नि। अहिले एक महिनामा छोरीहरूको भविष्य बिग्रिने हो र एक महिना रोकिदिनु भने पो हामीले। नबुझ्नु बुझ्नै पाउनुहुन्न तपाईँले, आधा मैले लैजान्छु भनेको भिडियोमा एक शब्द देखाउनु अनि मलाई जुत्ताको माला हाल्नु, कालो मुसो दलेर यो महेन्द्रनगरमा नाङ्गै बनाएर रोडमा घुमाइदिनु, म तयार छु। मैले भनेकै छैन त्यो शब्द।
जस्तै अब निर्मलाको मम्मीसँग लगभग 8-10 वर्ष टाढा बसिसके पछाडि अहिले छोरीको मृत्यु भए पछाडि भनौँ न, अब छोरीको त्यस्तो अहिले जुन घटना घटे पछाडि चाहिँ तपाईँहरू यसरी जोडिनु होइन, यसमा कुनै त्यस्तो रहस्य पनि छन् भन्ने कुनै कुराहरू आएको छ कि के छ, यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
हजुर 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 हजुर। हामी कुनै टाढा गएका होइनौँ, गाउँमा व्यापार चल्थेन, बजारमा बस्नु हाम्रो बाध्यता थियो। फर्स्ट साल बसेको दिन बेला मैले दिदीलाई नै बजार बस्नु, म गाउँमा दुई छोरीलाई स्याहार्छु, आफ्नो बच्चालाई स्याहार्छु भनेर म घर गएकै हो। त्यो व्यक्तिगत घरको परिवारको कुरालाई यो केसमा उछाल्नु कुनै कारण पनि छैन। यो अनुसन्धान गर्ने पाटो पुलिसको हो, गरिरहेथे, गरिरहेछन्, अझ पनि गर्छन् होला होइन। यसमा मलाई मिडियामा बोल्नु परेको छैन, किनकि हाम्रो घरमा हजार परिवारले दुई बिहा गरेको छ, मेरो श्रीमानले मात्रै होइन। के बाध्यता होला, के मजबुरी होला, या खुसीले पनि गरे होलान्, ल निर्मलाकी आमालाई दुखै दिनु पनि गरे होलान् होइन। त्योसँग र निर्मलाको केससँग अहिले तालुकात त केही छैन नि।
त्यो परिवारको कुरा हो नि। दुःख पर्दा नहेरेपछि तपाईँहरू हामीलाई चैनले बस्न दिनुहुन्थ्यो? यतिका वर्षसम्म छोडेको थियो, छोरी मरे पनि छोडिदिएको छ भनेर तपाईँले हामीलाई सुख चैनले कसै जनताले खान दिन्थे, बस्थे? हामीले दुःखमा आफ्नो परिवारलाई साथ दिनु परेन। गाउँमा दिदी बसेकी थिइन्, उनलाई घरबाट निकालेको होइन। आफू म 10 वर्ष भाडामा बसेँ, तर मैले दिदीलाई निकालेको होइन नि घरबाट, किनकि उनी बुहारी हुन्, उनी रिटेर बुढासँग भित्र पसेकी हुन् होइन। उनलाई निकाल्नुभन्दा आफूले निक्लिनु उचित छ, एक घरमा मिलेर बस्न सकिँदैन भने। किनकि गाउँमा व्यापार पनि चल्थेन, चार चार छोराछोरी भइहाले, एउटा ठेला चलाएर खाने मान्छे हौँ, जग्गा जमिन हाम्रो थिएन होइन। बजारमा कमाउन आएर बस्न, कमाउनको लागि बस्या हो नि कि हामी उनलाई छोडेर विदेश इन्डिया आफ्नो अलग ठाउँमा गएर आफ्नो ऐस गरेर त खाए होइन नि। अहिले यो हेर्नु भएको छ हजुरहरूले, एउटा छोरो मेरो 6 वर्षदेखि अहिले 9 वर्षको भयो, फुपूको घरमा 4-5 वर्ष लाग्यो फुपूको घरमा त्यागेको। रात दिन छोरीको लागि जुठो भाँडा धोएर रात दिन ठेला चलाएर उनको लागि उनको जिम्मेवारी पुरा गरेको मेरो कसैले हेर्नुभयो? कसैले मलाई आएर सोध्या छन्? सोध्या छैनन् नि। केवल सौतेली आमा हो, घरमा छोडेको थिएँ। कहाँ छोड्ने? जङ्गलमा लगेर छोड्ने? घरमा छोड्नु हुँदैन मान्छेलाई। कि उनलाई घरबाट निकालेर हामीले आफूले घरमा बसेर उनलाई घरबाट बाहिर निकालेका छौँ? छैनौँ नि, आफू घरबाट निक्ल्यौँ। त्यही पनि बजार आएपछि दिदीले के भन्नु भयो, मलाई पनि घर बजारमा बस्न मन छ, म पनि श्रीमानसँग बस्छु। मैले भने सकले बस, म घरमा जान्छु, दुईवटा छोरी र एउटा बाबुलाई स्याहार्छु, तपाईँ बस्नु। 27 दिनमा 27 दिन बजार बस्नुभयो मेरो दिदी होइन। 27 दिनमा 3 दिन घर झगडा गर्न गएर 27औँ दिन आफ्नो पोटे पन्त्रो बाँधेर घर गएकी हुन् नि। मैले कुनै कमी गरेको छैन भाइ, मैले आफ्नो सन्तान जन्मियो, वर्ष दिनको सन्तान सुम्पेकी हुँ मेरो दिदीलाई। साँचो छ, उनीहरू आत्मा सत्य उन वैष्णवका धर्ममा लागेर ठाडो तिलक लगाएर बसेकी छन् भने उनले बोल्नुपर्छ यो कुरामा होइन। किनकि निर्मलाको न्याय हराएर हाम्रो घरकै कुरालाई भिडाउन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि पनि म प्रतिकार गर्न तयार छु होइन। गलत छु, गलत किन हो? म सौतामा आएँ, सबभन्दा ठुलो गल्ती मेरो पाप। म आज पनि बिना निर्दोषी भएर पनि सजाय भोग्दैछु नि दुनियाँको सौतेली आमा भनेर होइन। त्यो मेरो सौतामा आएको पाप हो, मैले काट्दैछु, अझ पनि काट्छु, अझ पनि मलाई के के गर्छन्, जेलमा हाले तयार छु, फाँसी दिए तयार छु, तर मेरो निर्मलाको आत्माको लागि मैले सत्य बाटो चुनेकै हुँ होइन। आजसम्म पनि मैले मेरो छोरालाई त्याग गरेर छोरीलाई पालेको थिएँ। दुनियाँ साँच्ची छ, बजारमा जहाँ बस्थ्यौँ तिनलाई सोध्न सक्नुहुन्छ मेरो छोरो कस्तो घरमा हुर्किरहेको छ। एउटा जङ्गलको घाडीमा एउटा कच्ची घरमा मेरो छोरो हुर्किरहेछ, 4 वर्ष भयो। एउटा फिसको 1-5 रुपियाँ पनि मैले दिएको छैन, फुपूले पढाइदिन लाग्छिन्। रात दिन परिश्रम गरेर छोरीहरूको लागि मैले कसरी त हुन्छ, सौतेली आमा आएर यस्तो दुःख भयो र हामीलाई यो कमी भयो भन्नु नहोस् भनेर मैले आफ्नो जीवनको बलिदान दिएको थिएँ। ठिकै छ, सौतामा जुन दिन आयो तिन दिन त म भगवानको पनि चुतिया भएँ नि। मान्छेले कसले राम्रो भन्ने हो, म त यसै चुतिया उसै चुतिया। जुन दिन सौतामा आयो उही दिन त भगवानको नजरमा चुतिया छु नि। मलाई संसारले राम्रो भन्नुहोस् म भन्दैन, म चुतिया हुँ, म पापिनी हुँ, चुतिया हुँ। म चुतिया नभए भए किन 5 वर्षमा मेरो बुवा बित्थ्यो होला, किन मेरो आमा मर्थ्यो होला, किन मैले अर्काको घाँस लागेर एक क्लास स्कुल नपढ्नु पाएर सौतामाथि आउनु पर्थ्यो होला होइन। यो सब मेरो बाध्यता थियो, मेरो किस्मत यस्तै होला। उही जन्ममा त्यति पाप गरेँ होला र यो जन्ममा भोग्दैछु, यो जन्ममा पनि सौतामा आएर पाप गरेँ, अर्को जन्ममा भोग्नेछु म। म यो भन्न चाहन्छु।
जस्तै अलिकति अन्त्यमा छौँ। अब जस्तो तपाईँले जसरी आरोप लगाइरहनु भएको छ नि कि मतलब नाममै भनेर भन्नुभयो केही महिला अधिकार कर्मीले यस्तो गरे भनेर, तर सुन्नु मैले
हजुर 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 हो, त्यो तपाईँ हेर्नु न, मैले त मेरो आरोप त देख्नुहुन्छ। माया दिदीले मलाई कत्रो आरोप लगाएछिन्, पत्रकार सम्मेलन गरेर आरोप लगाइन् नि नगरपालिकामा। कान्छी आमाले आधा पैसा चाहियो भनेर टर्चर गरी गरी पागल बनाए, मुसाको दबाई खुवाएर श्रीमानलाई मार्दैछ। एउटा छोरी मरिसके श्रीमानलाई मारेर म के पाउने हो? आधा पैसा पाउन्थेँ त्यो सरकारको, म श्रीमानलाई मारेर त्यो आधा पैसा पाउनलाई मैले श्रीमानलाई मार्ने हो? मेरो जीवन कसले हेर्ने हो? मलाई त भन्ने नि, मैले केही गलत गरेको पनि छैन, म डराउँदैन डराउँदैन। मलाई आरोप प्रति आरोप, आरोप प्रति आरोप लगाइ आए हुन्। मेरो श्रीमानले पागल भएको बेला माया दिदीलाई देख्न माग्थेनन्। तिनले के कुरा सुनेको थिए, किन तिन देखेर तिनको दिमागमा प्रेसर परेको थियो मलाई थाहा भएन होइन। उनले देखेपछि सिधै गाली दिन्थे होइन। मैले भने मेरो बुढो यस्तो तिरस्कार गर्दैछ, 2-4 दिन माया दिदीले यहाँ नआए के हुन्थ्यो होइन, के हुन्थ्यो र तिनलाई देखेपछि उनको प्रेस बढी बढ्छ भने 2-4 दिन यत्रो देखेर पनि किन आउनु पर्यो होला, 2-4 दिन नआइदिया भए के हुन्थ्यो भन्ने बेला तेरो हो यो धर्ना, तेरो भयो, तेरो लागि आया हुँ म यहाँ भनेर कराउनु भयो। मैले भने मेरै हो, हो पनि नि, परिवारको त सहमतिमा बसिया हो नि, हामी बाहिरकाले बसाएर बसेको होइन नि, कसै अधिकार कर्मीले बसाएको होइन धर्नामा।
धर्ना गर्ने निर्णय मेरो श्रीमानले पत्रकार सम्मेलन गरेर आफ्नो मनले बस्या हुन् नि। भन्नु मिल्यो कि नै मेरो धर्ना हो, हाम्रो परिवारको हो भनेर के गलत भने तपाईँले?
हजुर।
गरेकै हो, सहयोग गरे, सबले गरे, दुनियाँले गरे। बजारका व्यापारीले आजसम्म सहयोग गर्दैछन्। उनको दिएको पानी खाएर बसेको छु, उनको दिएको घाँस खाएर बसेको छु, उनले मलाई सहयोग गरेकै छन्, अहिले पनि गरेका हुन्, सबैले गरेका हुन्, सहयोग नगरेको कसैले होइन। तर कुरामाथि कुरा, कुरामाथि कुरा, शारदा चन्दले पुलिसलाई नाम दिदी पिटाउन पठायो भने पुलिस के शारदाका चेला हुन् र बढिया मान्नलाई? शारदाले पिटाउने? शारदा यहाँ धर्ना बसेको थियो जय बेला अनसन बसेको बेलामा शारदाले नाम दिई तोकी तोकी पुलिसलाई पिट्न पठायो भन्यो। त्यस्तो आरोप पनि लगाउने एउटा अधिकारकर्मी भएर अर्को अधिकारकर्मी हुन् कि घर फोड्ने कर्मी हुन्, मलाई थाहा छैन यो कुरा।
जस्तै पछिल्लो समयमा के भन्नुभएको छ भने केही अधिकार कर्मीले तपाईँहरूको लागि पनि होइन कि वास्तविक पीडित भनेको निर्मलाको आमा हो होइन, तर हामीले जो पीडित हो त्यसको लागि हामीले न्याय मागेका हौँ है, तर धरना बसेर हामी सरकारलाई उ गरौँ, न्याय मागौँ भन्ने हाम्रो चाहना पनि होइन भनेर उहाँहरू पछाडि हट्नु भएको भन्ने कुरा आयो।
हजुर, आमा हो, ठिक छ, आमा त हो नि, हो त्यही त।
तर हजुरहरूले चाहिँ
हेलन श्रेष्ठको टोलीले यो धरनामा कुनै समर्थन जनाएको थिएन। हेलन श्रेष्ठको टोली न यो धरनामा पहिला थिए न अहिले छन्। एउटा यो धरनामा कि विरोधी माया दिदी भएकी छन् होइन, उनी मात्रै आएकी थिइन्। हेलन श्रेष्ठ जुन दिन शारदा दिदी आए यही प्रशासन अगाडि झगडा गरेर ब्याक भए हुन् होइन। मैले त्यो दिन के भनेका हुँ, सबैले हामीलाई न्याय दिइदिनु भयो, धन्यवाद दिदीहरू, यत्रो झगडा गरेर तपाईँले विश्वलाई देखाइदिनु भयो, यसैमा हामी खुसी छौँ। यो गर्नु कसैले पर्दैन, हामी आफ्नो न्यायबाट न्याय माग्ने बाटो जे हुन्छ हामी गर्छौँ। यत्रो विश्वभरि फैलिएकै छ, सब जनताले साथ दिने नै हो। तपाईँहरू झगडा गर्ने भएपछि प्लिज आफ्नो घरमा गएर गरिदिनु, मेरो छोरीको लागि आपसमा लडेर नमर्नु भनेर मैले त्यो दिन सबैलाई हात जोडेकै हुँ होइन। यहाँ आए, जसलाई दया लाग्यो, जसलाई खाती लाग्यो हामीलाई सहयोग गर्न आए। किनकि मेरो बुढोले त त्यो गेटमा बस्छु, केही पनि ओढ्दैन, केही पनि बिछाउँदैन भनेर बसेका हुन् नि। यो पीडा देख्न सकेनन्, कोही सहयोग गर्न आए। एउटा अधिकारकर्मी मात्रै आएका होइनन्, नागरिक सङ्घर्ष समितिको 100 कतिजनाको ऊ छ होइन। अब एउटा हाइलाइट भनेर अर्कोलाई जलन हुने, अर्को हाइलाइट भनेर अर्कोलाई जलन हुने, हाइलाइटमा बन्न आया हुन् कि न्याय माग्न आया हुन्, त्यो बुझ्न मैले सकेको छैन।
भनेपछि के यो महिला अधिकार कर्मीहरू बिचको लडाइँले चाहिँ निर्मलाको न्यायको लागि असर परेको?
हो, वास्तवमा हो, वास्तवमा हो। अधिकारकर्मीको उहिले होइन, सरकारको उहिले हो भएको त, सरकारले न्याय दिने पाटो हो नि।
होइन, अहिले देख्दा तपाईँहरूले भनिरहनु भएको छ कि फलानु अधिकार कर्मीले यस्तो भन्यो, अर्कोले यस्तो भन्यो भनिरहनु भएको छ होइन, तर यहाँ त भित्र यहीँ भित्रै नै एउटा लडाइँ जस्तो देखियो कि त्यसले।
हजुर हजुर हजुर, भित्रको पनि गराउने तिनै हुन् नि। पहिलाको दिन के भने अनुसन्धान परिवारबाट हुनु पर्यो भन्यो, त्यहीको दोस्रो दिन निर्मला आमालाई एक्लै लगेर रगत नमुना सङ्कलन गराएर दिइन् होइन। न त्यसमा कुनै सरकारी वकिल छ, न नागरिक सङ्घर्ष समिति जसले यो धरनालाई लिडिङ गरेको छ त्यो संयोजक छ होइन, न कुनै सरकारी वकिल छ। त्यसरी एकाएक निर्मलाकी आमाको मात्रै रगत नमुना पठाए। ल परिवारमा जे भए भए पनि निर्मलाकी आमाले हामी रात दिन यहाँ बलिदान दिएर बसेका छौँ भनेपछि उनको पनि त कर्तव्य हो नि। श्रीमान जुन दिन देला त्यही दिन म पनि दिउँला, जे नियमपूर्वक देला त्यही दिन म पनि दिउँला, श्रीमानभन्दा अगाडि म बढ्दैन भन्नु आएमाले होइन।
तर उहाँले बारम्बार श्रीमानलाई एक ब्लड दिनको लागि, रगत दिनको लागि आग्रह पनि गर्नुभएको थियो अरे होइन?
त्यो रगतको हाम्रो विवादै छैन, उनले दिइन् ठिक छ, बुढा पनि दिने हुन्। किनकि अस्ति भर्खर उन पुगिन् नागरिक सङ्घर्ष समितिका मिना दिदी पुगे, आज शारदा दिदी पुगे, यिनीहरूको मिटिङ बस्नुपर्छ, छलफल बस्नुपर्छ, निर्मलाको बुवाले पनि दिने हुन्। खुनको कुरामा हामीलाई कुनै आपत्ति थिएन, तर हाम्रो घर परिवारलाई एकातिर किन लैजाने भनेको, एकातिर उनलाई हाम्रो विरोधमा गराएर अर्को बाटो किन हिँडालिदिने। मैले जुन दिन यहाँ बोलाएँ त्यही दिन पनि होइन यहाँ बोलाएँ, यहाँनिर पनि दुई चारजनाले कुरा भड्काएर मेरो दिदीलाई घर पठाइदिने। हाम्रो परिवारलाई तोड्ने किन बाहिरको मान्छे ल्याएर? सक्छौ भने वास्तविक अधिकारकर्मी हो भने टुटेको परिवारलाई पनि जोड्नु हो नि होइन। तर यहाँ त जोडिएको परिवारलाई टुटाएर निर्मलाको न्याय भाँड्न लागेका छन् नि, देखिएको छ नि स्पष्ट। पोहोरका दिनसम्म त्यही अधिकारकर्मीहरू तिन बनाउँदा होइन, यही गेटमा मसान घाटले के भन्छ, सुरेन्द्र विष्टले भन्छ, महाकाली के भन्छ, सुरेन्द्रलाई ले भन्छ भन्दै नारा लगाएका थिए नि होइन। अहिले कहाँ गयो त्यो नारा? अहिले किन छोडे त साथ? निर्मलाको न्यायको लागि आया हुन् भन्ने त के त देर आए दुरुस्त आए, शारदा दिदीले निभाइछिन् नि। म शारदाको पक्षमा होइन, कसैले पनि हामीलाई अधिकार दिलाउन सकेका छैनन्, अहिलेसम्म कसैले पनि सकेका छैनन्, तर साथ त दिइरहेछन् नि। उनले किन साथ छोडिदिनु पर्यो त? आउनु नि, कसैले हाइलाइट हुनु, लो लाइट हुनु, एउटाले आयो अर्काले नआउने, अर्काले आयो अर्काले नआउने, त्यस्तो गर्ने हो। न्यायको लागि हिँड्या भए त, निस्वार्थ भावनामा हिँड्या भए त सबले एकजुट भएर हिँड्नु हो नि। को पार्टी को के, निर्मलाको न्याय हो यो, पार्टीलाई भोट दिनलाई होइन नि लागेका होइन। कोही पार्टी छुट्याउनु थिएन, कोही महिलासँग आए के बिग्रियो, काङ्ग्रेससँग आए के बिग्रियो, एमालेसँग आए के बिग्रियो, राप्रपासँग आए के बिग्रियो, माओवादीसँग आए के बिग्रियो र महिला आया हुन् नि। किनकि महिलामाथि पीडा भएछ, महिलालाई हिंसा भएछ, छोरीको न्याय भनेर एउटा बालिका, अबोध बालिकालाई त्यसरी मारेको हुनाले सबैलाई पीडामा आया थियो भने अन्तिमसम्म साथ निभाउनु हो नि सबैले।
र
एकाको रिसले अर्काले छोड्ने, अर्काको रिसले अर्काले छोड्ने, ऊ हाइलाइट भइहाल्यो, ऊ लो लाइट भइहाल्यो, यो के अर्थ हो र भन्ने।
जस्तो तपाईँको घरमा विवाद भएको बेलामा तपाईँले पनि निर्मलाको आमालाई चाहिँ केही त्यस्ता अपशब्दहरू प्रयोग गर्नुभयो भन्ने कुरा पनि कुरा आएको छ कि के हो खास?
मैले केही अपशब्द गरेको होइन। पहिला घरमा गयौँ हामी, मैले हात जोडेँ, दिदी प्लिज एक महिना रोकिदिनु होइन।
होइन, यस्तो छ, तपाईँले केही ऋणहरू छ, दायाँ बायाँ कुराहरू गर्नुभयो भन्ने कुरा आएको छ।
एक कुरा गरेका छैन, एक कुरा नै। निर्मलाकी आमाले सत्य वैष्णवको तिलक लगाएका छिन् भने मेरो ऋण छ, तैँले मलाई पैसा दिनुपर्छ, आधा रुपियाँ मलाई चाहिएको हो भनेर मैले भने भए मेरो एक सन्तानको जडो नरहोस्, जडो त रहँदैन होला। अब यस्ता यस्ता दिदीहरू पैदा भइसके, कुनले मेरो सन्तानको पनि उठीबास लगाउने हो, मलाई त्यो पनि डर छ होइन। तर मेरो एक सन्तान छ, निर्मलाको आत्मालाई म साँची राखेर भन्छु, मैले एक शब्द भनेको होइन, मलाई आधा पैसा चाहियो, मेरो घरमा ऋण छ, म ऋण तिर्छु भनेर एक शब्द भनेको भए तिनले वास्तवमा वैष्णवको तिलक लगाइछन् भने झुटी नबोलुन्, मेरो सामनेमा लिएर आम्ने सामने इन्टरभ्यू लिनुहोस्, म एक एक कुरा यो हो कि होइन भनेर सामनेमा राखेर साँच्ची भन्न तयार छु। मैले पैसा लिने शब्द गाडेको होइन, मैले यति मात्र भनेको, दिदी पैसा सबै तपाईँ नै बुझ्नु होला, तर एक महिना रोकिदिनुहोस्, गोविन्द केसी अनसन बसेको छ, एक महिनाको लागि तपाईँको के भविष्य बिग्रिँदैछ छोरीको, मेरो छोरीको पढाइ डिस्टर्ब भएको छ भन्यो, मेरो छोरीलाई कतिसम्म मैले पैसा नबुझ्ने, कतिसम्म यति झेलेर बस्ने भन्यो होइन। त्यो पैसा बुझ्नु भयो त भदौको महिनामा मिलिसकेको थियो, उति बेला बुझिदिनु हो नि त।